कुल मौसम, जम्मा 20 डिग्री सेन्टिग्रेड छ अनि जाडो हुँदैन, यस्तो जाडो भइरहेछ यहाँ अहिले सुपा देउराली मन्दिरमा पुरा चिसो छ ल हेर्नु यस्तो अनि आनन्द आउँछ नि त यहाँ, कुल कुल मौसम। यता यो मौसम पुरै मौसमै मौसम, यो जग्गा सुन्तला मौसम जति हुन्छ यहाँ त्यो बिक्री गरेर नि लगभग महिना महिना भने वर्षमा 4-5 लाख रुपियाँ त सुन्तला मौसम बिक्री गरेर आउँछ। यो वर्षमा 8-10 लाखदेखि 12 लाखसम्म, अलि मिहिनेत गऱ्यो भने 15 लाखसम्म चाहिँ तरकारीबाट आउँछ। अब केरा सेरा दुनियाँ अरू गरौँ भने त जति पनि छ, जग्गा टन्न छ, दुईजनाले जति सक्दो जति पुग्ने गरी छ यहाँ जग्गा। घर दुईजनालाई एउटा दुईवटा थारा गोठ भनौँ, अझ गोठ पनि भनिन्छ कता कता, अब हामीले थारा भन्छौँ, अनि एउटा घर। यो माथिदेखि यो बारी भयो, उता पल्लोपट्टि पनि बारी छ, अनि यो पुरै बारी, यो पुरै बारी, ऊ त्यो यहाँ देखिएको यो टनेलदेखि यतापट्टिसम्म बारी, यता माथिसम्मै भयो, यो माथिसम्म पुरै माथि त्यो थारा भयो, त्यहाँभन्दा माथिसम्म घर हो होइन। अब यता यहाँदेखि तल खर्यान छ, खर्यान त कति छ कति। अब यहाँबाट हामी यो खर्यान, यो पहिला त हाम्रो बारी हो, यो बाँझियो, बाँझिएपछि हामीले यसमा खर लगाइदिएको, के भन्छ यो बनकसी खर सर्लक्कै। यो बाटो भयो यहीँ तलतिर, यो मेन हाइवे सन्निखर्क जाने यो बाटो भयो होइन। यहाँबाट हिँड्दै जाँदाखेरि 5-7 मिनटमा त्यहाँ पुगिन्छ। यता सर्लक्क आज हाम्रो यहाँ जङ्गलमा सरसफाइ कार्यक्रम चलिरहेछ है। सर आगो फालेर सबै जलाइदिएर दुई भाइको काम। उता दाउरा छुट्याएर यो बाँसघारी उता हरियाली छ पुरै। यता पुरा म सफा गरिरहेको छु, उता भाइले सफा गरिरहेछ।
यो बिहानी पख आनन्द हरियाली छ जताततै। यो हो घुम्टीको डाँडो, यो घुम्टी। यो हो हाम्रो सन्धिखर्क जाने हाइवे।
यो हो पारी भुवन डाँडा, त्यो पारी चाहिँ कुहिरो रुख देखेको ठाउँमा चाहिँ बलकोट, त्योभन्दा पारी गुल्मीको सिरुङ्गा यो क्षेत्र, त्योभन्दा पारीको डाँडा कहाँ हो थाहा छैन।
टोपी नफालिदिए, तल फालिदिए हुन्छ।
धन्नै हो, धन्नै हो, धन्नै।
धन्नै बेकी, धन्नै बेकी।
बुढाको टोपी फाल्ने त। आऊ मौसम आऊ।
जो लिएर जाऊ उता, उता लिएर जाऊ।
मौसी त कसो गर्छ कि आऊ न भन्छ, आऊ यहाँ आऊ न। आऊ, आऊ। के खान्छन् नानीले, के खाइछन् यो त्यत्रो बोडी? बोडी खाइ के हो?
यो सिक्नु पर्यो नि। नखाएर हुन्छ।
बजाऊ बजाऊ।
त्यो हेरेर हाँसेपछि कहाँबाट बजाउनु हुन्छ त?
गाउ गाउ बजाउ।
प्रभुमा आरती गौ, राम आरती गौ, मनमालती राम आरती गौ, मनमालती राम आरती गौ। वामन परशुराम
गँधेर हेर न कसो नानी यत्र बेर समातिदी।
चाले दोनों भाइ वामन परशुराम धरती हाम्रो घर
मम्मी, रचना, लक्ष्मी, बाबाहरू, बाबुहरू, प्रमोद पहिले झरिसक्न। यो हो यो चुनढुङ्गा खाने, चुनढुङ्गा पुरै खनेर बर्बाद पारे। यता यो पनि यो सन्धिखर्क जाने, नरपानी हुँदै सन्धिखर्क जाने बाटो हो यो। सरर गइन्छ यहाँबाट सन्धिखर्क। हाम्रो सुपादेउरालीदेखि माथि सिद्धखोल्टी मन्दिरमा रुद्री पूजा हुँदैछ। बाबुहरू यहाँ बसिरहेछन्।
शङ्ख ल्याएको छ हाम्रो।
यता अब हामी सुरु हुँदैछ। यहाँ बाबा हुनुहुन्छ। यता
अब पछि आएको अहिले खिचौँ होला।
सारा यो सुपादेउरालीदेखि माथिको यो डाँडा यस्तो दामी छ भ्युज। यहाँबाट सिधै तल सुपादेउराली मन्दिर पर्छ। यहाँ लाउरे बजार, यहाँ यतापट्टि यहाँ यो लाउरे बजारदेखि माथि लाउरे टाँसिएको ठाउँ। यो पारी यो गाउँलाई के भन्छ कि मकै छरेर सिधै जस्तो छ। सिद्ध खोल्टी यहाँ हुने। अहिले चाहिँ त्यति जल भ्युज। यो चाहिँ रिसोर्ट बन्दै रहेछ यहाँ है। रिसोर्ट बन्दैछ। यता टङ्किङ खानेपानीको टङ्किङ बन्दै रहेछ, नै नजिकै छ। अनि यो भयो यतापट्टि जुन यो छ यहाँ बनाएर रहेछ है। ट्याक्कै यो एडभेन्चर यहाँ पेन्सिङ सिसाको घर, सिसाको पुल बनाएको यो हो। यो एस एडभेन्चर त्यो धेरै टाढा छ यहाँबाट। यो लाउरे बजारदेखि सुपादेउरालीदेखि ठ्याक्क पाल्देरपट्टिको बाटो, मेन आउने हाइवे बाटो यो हो। भ्यू चाहिँ खतरा छ।
यो चाहिँ कता रहेछ यो गाउँ? यो सायद सीतापुरदेखि माथिपट्टि होला। पूजा गरेपछि ट्याक्क गणेशजीको उसमा परिवार।
खिच।
भिडियो हेर्न यसमा राख्नु कि
यो ल्याउनु न। जाऊ तिलकुट सबै।
ल ल ल, हेर हेर, यहाँ हेर न, बुवाले के गर्न आएको। बुवाले गुन्ची हेर, ती जय
यो मान्न पर्छ।
के को मान्ने हो, परिहाल्यो नि।
ल हेर, परिहाल्यो नि त, मान्न पर्यो
हो, टाउको हल्लाउन पर्छ।
मुन्टो हल्लाउन पर्छ।
हल्लाइसक्यो।
हुन्छ
हल्लाएको हल्लै छन् कि।
ल
लु यता आऊ, यता अलि
रेडी।
यता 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 फर्केर।
यता आउनु, अलि माथि आउनु, यता आउनु, यहाँ आउनु, यहाँ।
जय सिद्ध बाबा कि जय सिद्ध।
जय सिद्ध बाबा।
जय जय। उड्दैन।
ताई ताई गर गर।
ताइ गर,
ओम महासुमिधियान आपमुख सन्तुषिद्धि ओम शान्तिः तस्यव्रतं सुधा धुनुत होसी शरद शतं जीवेन शरद शतगुंशयामस शतं भूयसु सदा। ओम शान्तिः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिषु अरिशनिः स्वस्ति नो बृहस्पतिः। ओम शान्तिः। पयः पृथिव्यां पयो भवति दिव्यन्तरिक्षे पयोदाः पयसतिः परमेश्वर। ओम शान्तिः। अग्निदेवता वातदेवता सूर्यदेवता चन्द्रमा देवता विश्वदेवता वरुणदेवता। ओम शान्तिः। सद्यो जातं सद्यो जातं। चन्द्रमा मनसो जातक्यो सूर्योदयतः श्वेतालवासं मुखादनिवजायतः घृतवती समाहितं वनिनायतं दीपं गृहाण देवी सदैलकं पुत्रापुष्पमारोपयामि पतसदीपं दर्शयामि सामसदा शिवाय नमः।
नचला न के होला त्यही
हरि ओम।
यो चाहिँ मलाई पुरै यहाँ पहेँलो के गराइदिनु
सिद्ध बाबाको मन्दिर, हामी सिद्ध खोल्टी, यो सुब्बा देउरालीदेखि ठिक माथिबाट आज हामी यहाँ रुद्री पूजा गर्दैछौँ।
घटी नि फेरि अब हेर यति है टिकीलाई पनि उहाँले अझ कहाँ जाने, कहाँ यहाँ आएका रहेछ। बाबु त बोतल ल्याउ त।
आज सिद्ध बाबाको प्राङ्गणमा नानी पनि आइन्।
कोइला
ल नानी आइन्, डुङ्कुली आइन्, डुङ्कुली आइचिन्, आयु
बाबु, कोइला ल्याइदिनु। आउने आऊ।
ठुलो बाबासिम आऊ। आउँछिन् के आउँछिन् नि, ठुलो बाबासिम त आउँछिन् नि, आउँछिन्।
बोतल खोल्न ओ रिदम बोतल खोल।
नमस्ते रुद्रमण्डौ
हर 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 हर
शिवेन
एकचोटि हजुरले चढाउनु अनि
रोटी एउटा लड्डु
त्यहाँ ल्याउ न रोटी ल्याउ त भयो।
नाभ्या आसीदन्तरिक्षगुंसी श्रोत्र तथा लोकाङ्ग कल्पयन्नः जातपुरुषणापिकावसं पुरुष होइन
क्या दामी सिन
हामी पनि आयौँ।
बोलेको हेर्न।
नम पार्वती पतये हर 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 हर। पुरुजातो नमरुदारोदं ब्राह्मण पदमासीनं
यही राख्नु न फुलमाथि।
पञ्चवक्त्रं त्रिनेत्रं। ओम नमः पार्वती पतये हर हर हर।
चाहिन्छ नि सबै।
एउटा पात मात्र पछि चढाइन्छ के अरे। बेलपत्र एकदम राम्रो रहेछ, एउटा पात बेलपत्र
होइन, चोरेका छन् सबै।
तल तल यसो कोखामा हो।
चुडेरै हो टिपेको।
चढाइदिनु। नम पार्वती पतये हर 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 महादेव शम्भो। ल गणानां गणपति आवाहनम् आसनं ध्यानं
को हो?
आवाहनम् आसनं ध्यानं समर्पयामि। श्रीमन्महागणाधिपतये नमो नमः। ल अब कोइला ल्याएर एकखेर धुपबत्ती गरौँ।
अब एकपल्ट धुपबत्ती गरौँ।
पहिला त
भयो होला नि।
नभए यसो गरौँ।
त यहाँ चिया पाक्दैछ है।
भयो।
यता।